उडी उडी हिँड्छ मन चियाबारीमा, नाची नाची हिँड्छ मन चियाबारीमा।
चान्दनी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क।
दिदीलाई हेरेर त मलाई बोली नै फुटेको छैन होइन। हजुर हजुर,
माघ सकिन लाग्यो, मङ्सिर आउँदैछ, वैशाख पनि बाँकी छ।
हुन्छ नि मेन्टेन। अनि म जहिले भन्छु कि लाइक हाउस वाइफ बेबीको मम भन्न सुहाउँदैन बाई the way है। अनि
मेरो बहिनी होइन, अनि मेरो साथी।
thank you the, thank you.
अब जरुरी छ, अब अफकोर्स पाइन्छ।
सोमबार अब अफकोर्स पाइन्छ, पाउने बेला भने।
के लाउनुहुन्छ मलाई त्यो भन्नुहोस् न भनेर मैले सोधेको थिएँ।
मलाई त्यो पास्ट, मलाई फ्युचर के होला भन्ने मेरो सोचमै कहिले आउँदैन।
तर यस्तो दिदी जस्तो चाहिँ न त्यो 9 दिन नै पानी नखाइकन चाहिँ त्यो चाहिँ सक्दिनँ म होइन।
पानी खान्छु, पानी चाहिँ पिउँछु, पानी पिउँछु।
पानी खानुहुन्छ तर अरू फुडहरू नखाइकन होइन।
त्यति बेलादेखि नै म पानी मात्रै पिएर फास्टिङ राख्थेँ। अनि
तरी चट्ट परी बुरुरु खोली तिरै तिर।
छ माया छ पकै दिनको रातैमा, माया लपकै सालको बातैमा।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँलाई न्युज फिल्मको अर्को एकदमै रमाइलो एपिसोडमा। म सृष्टि छु र रमाइलो चाहिँ यस कारण भने किनकि हामीसँग रमाइलो कुराकानी गर्नको लागि आज तिनजना निकै नै सुन्दरी अभिनेत्रीहरू हुनुहुन्छ। पक्कै पनि यहाँहरूले फ्रेममा देखिसक्नुभयो, एकदमै एकअर्कालाई हग गर्दै किस गर्दै हुनुहुन्छ होइन। म यताबाट स्टार्ट गर्छु। सञ्चिता लुइटेल हुनुहुन्छ, त्यसै गरी नन्दिता केसी हुनुहुन्छ, धेरै पछि मिडियामा आउनुभएको छ। त्यसै गरी एकदमै राम्री श्वेता खड्का हुनुहुन्छ। यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much.
Thank you so much.
यहाँहरूको भेट आज फर्स्ट टाइमै होला तिनजनाको सँग।
Together.
तिनजनाको सँगै फर्स्ट
Yes.
तिनजनाको सँग फर्स्ट
यो माहौललाई कसरी डिस्क्राइब गर्नुहुन्छ त? म नन्दिताजीलाई सोध्छु।
मेरो लागि त एकदम खुसीको कुरा हो होइन। जस्तो सञ्चिता दिदीसँग हामी अब पहिला भेट हुन्थ्यो, हामी एकदम म क्लोज पनि छु दिदीसँग। काम चाहिँ गर्ने अवसर चाहिँ त्यति मिलेको थिएन, तर काम गरे भन्दा धेरै क्लोज छु कि म बरु काम गरेकाहरूसँग भन्दा पनि होइन दिदी। अनि र मेरो एकदमै बेस्ट पनि हो उहाँ होइन। अब अनि श्वेताजीसँग पनि काम नगरे पनि हामी सँगै अवार्डमा हामी कोलोराडोमा भेट भएको थियौँ।
कोलोराडोमा भेटेको थियो,
अनि त्यसपछि एकदमै किप इन टचमै थियौँ। तर आज सँगै यसरी उभिन पाउँदाखेरि चाहिँ मलाई आफूलाई चाहिँ एकदमै गर्व फिल भइरहेछ।
भेट्ने माहौल जुट्यो।
तिनजना चाहिँ एकदम प्रोफेसनल नायिकाहरू हुनुहुन्छ, मैले त्यो त भन्नै पर्दैन होइन, तर त्यो बाहेकको कुराहरू चाहिँ एकदमै हुन्छ नि रमाइलो फ्याक्टरहरू यहाँहरूको म सोध्न चाहन्छु होइन। जस्तै नन्दिताजीलाई चाहिँ होइन, श्वेताजीको कामहरू, उहाँको फिल्महरू हेर्दा उहाँ कस्तो लाग्थ्यो एज अ अभिनेत्री, एज अ पर्सन हुन्छ नि, उहाँ कस्तो लाग्थ्यो?
एज अ पर्सन त म डिस्क्राइब गर्न सक्दैन उहाँलाई, वर्डहरू नै छैन होइन। अनि काम एज एन एक्ट्रेस पनि अब उहाँ सिज पर्फेक्ट होइन। मैले उहाँको Movie Kanchhi, last time Kanchhi भन्ने मुभी पनि म युट्युबमा हेरेको थिएँ होइन।
Thank you.
म एकदमै फ्यान नै भएको छु कि उहाँको काम हेर्दाखेरि।
Thank you so much.
अनि सिज पर्फेक्ट जताततैबाट के, as an actress, as an personal person होइन, she's perfect.
Thank you so much. Thank you.
सञ्चिताजी के भन्नुहुन्छ, दुईजना अभिनेत्रीहरूलाई कसरी डिस्क्राइब गर्नुहुन्छ एज अ फ्रेन्ड हुन्छ नि, एज अ फ्रेन्ड भनौँ न?
नन्दिताको बारेमा कुरा गर्न चाहन्छु फर्स्ट, किनभने धेरै टाइम पछि नेपालमा आएको छ। श्वेताको र मेरो त भेट भइरहेको हुन्छ होइन।
भइरहन्छ।
अनि नन्दिता चाहिँ मेरो लाइक फ्यामिली फ्रेन्ड, मेरो बहिनी होइन, अनि मेरो साथी, मेरो मनको एकदम नजिकको मान्छे हो।
Thank you the, thank you,
जति बेला हामी फिल्ममा सँगै काम गर्थ्यौँ त्यो बेलामा एउटै फिल्ममा काम गर्ने मौका नपाए पनि हामी चाहिँ मनबाट एकदमै नजिक छौँ।
thank you the.
मौका पाउनु भएको थिएन भन्नुभयो होइन, अब कहिले भविष्यमा आउँदो दिनमा जुड्ला कि नजुड्ला त?
अब नन्दिता फेरि नेपाल बस्यो भने झुर लाग्यो।
भन्न सकिँदैन होइन, त्यो आउनु पनि सक्छ डेफिनेटली। दिदीले भने जस्तै होइन, भोलिको दिनमा आओस् पनि त्यो दिन।
अवश्य अवश्य आउँछ। श्वेताको बारेमा भन्नुपर्दा चाहिँ श्वेता भेरी काइन्ड हार्टेड अनि एकदमै फ्रेन्डली, राम्रो मिल्ने साथी, अनि जहिले पनि हरेक टाइम हरेक मोमेन्टमा चाहिँ भेरी डियर टु हर्ट होइन।
Thank you. Thank you. Yeah, हामी भेटिरहन्छु। Oh my God.
सबै हिसाबले श्वेता असाध्यै perfect छ र As an artist पनि ऊ एकदमै राम्रो आर्टिस्ट हो।
Thank you. Thank you so much. Thank you.
Love you baby.
Love you.
Okay, अब म यता श्वेताजीलाई सोध्छु होइन, अब दुईजनाको चाहिँ अब उहाँहरूले भन्नुभयो होइन यति फ्रेन्डली भएर एकअर्काको बारेमा एकदम तारिफ गर्नुभयो, अब फिजिकल वाइज चाहिँ होइन नन्दिताजीको एकदमै के मनपर्छ फिजिकल वाइज यहाँ?
एकदम बडी खतरा लाग्छ। अब फेसमा त कुरै नगरौँ, एक्टर लाइक अब त्यति धेरै मुभीहरूमा काम गर्नुभएको छ। मैले त केही भनौँ न उहाँहरूको कम्पेयरमा त मैले केही पनि गरेको छैन इन्डस्ट्रीमा जति उहाँहरूले गर्नुभएको छ होइन। अनि उहाँलाई मैले पर्सनल्ली चिन्दाखेरि पनि एकदम पोलाइट, डिसेन्ट, अनि भनौँ न सबैसँग एकदम पोलाइटली बोल्नुहुन्छ, एकदम राम्रो लाग्छ मलाई। अनि मेन्टेन एकदमै सेलिब्रेटी लाइक हुन्छ नि, मैले पर्सनली फलो गर्दा चाहिँ सबैभन्दा ड्रेसअप, हेयर, लाइक जे पनि फेसन क्यारी गर्ने म एकदम, म मेरो डिजाइनर सबिना होइन, हाम्रो सबिना दिदीलाई हामी कुरा गर्छु क्या, उहाँले त कस्तो मेन्टेन गर्नुहुन्छ, क्यारी गर्नुहुन्छ, म त सक्दिनँ। अनि हार्ड वर्कर, अनि एकदम राम्रो लाग्छ।
एकअर्कालाई सोध्नुहुन्छ कि नै हजुरहरूले चाहिँ तिमी के लगाउँछौ फेसमा, अहिले पनि यति ग्लो छ, एकअर्कालाई सोध्नुहुन्छ?
एकचोटि त मैले म भन्छु यसको बारेमा, मलाई अलिकति स्किन प्रब्लम थियो होइन, अनि श्वेताजीसँग हाम्रो कोलोराडो भेट हुँदाखेरि श्वेताजीले मलाई मेरो पनि स्किन प्रब्लम भएको थियो भनेर भन्नुभएको थियो होइन।
अघि भर्खर नै कुरा गरेको थिएँ,
ए तपाईँ के लाउनुहुन्छ मलाई त्यो भन्नुहोस् न भनेर मैले सोधेको थिएँ।
ठिक भएको थियो। अनि
अनि उहाँले मलाई नेपालबाट त्यो मेडिसिन पनि मलाई पठाइदिनु भएको थियो।
पठाइदिएको थिएँ। या अब मैले सञ्चिता दिजूको बारेमा भन्नुपर्दा अनि अलवेज म कहिले पनि उहाँलाई मदरको रूपमा लिन्न क्या, कस्तो हेर्नु न अलवेज जली, अनि एक्टिङमा पनि भर्साटाइल होइन, जली एक्टिङ पनि, सेन्टिमेन्ट्स पनि सबै एकदम। अनि यत्रो बेबीहरू छ नि होइन, सबै फ्यानहरूलाई थाहा छ, तर पनि she looks like unmarried, अनि टु हुन्छ नि मेन्टेन। अनि म जहिले भन्छु कि लाइक हाउस वाइफ बेबीको मम भन्न सुहाउँदैन बाई the way है। अनि अलवेज प्रिटी फेस होइन, सबैभन्दा मेकअप मैले अलवेज मेकअपमा भन्दा मेकअपमा नदेख्दा पनि जहिले पनि के यसो लुक फेसको जति ऊ हुन्छ नि, wow, I'm really fan of her. Thank you. हामी एकदम क्लोज पनि छौँ, सो I like her.
एकदम ग्लोको कुरा पनि आयो, अनम्यारिड जस्तो देखिनुहुन्छ भन्ने कम्प्लेन।
इमोसनल मुड भयो त तारिफ गर्दा गर्दै।
हामीले फोटोसुट पनि गरेका छौँ सँगै होइन, त्यो अब बडी त अफकोर्स उहाँले मेन्टेनै गरिराख्नु भएको छ, तर पनि लुक्स वाइज त्यो देखिँदैन, एकदम राम्रो लाग्छ।
यो अनम्यारिड देखिनुको राज के हो? व्रत नै हो त, एकदम व्रत बसिरहनु
होइन, त्यो व्रत ह्याप्पी।
ह्याप्पी होला है, अलवेज हाँसिराख्ने ह्याप्पी।
म चाहिँ आफूलाई सधैँ खुसी राख्न चाहन्छु, खुसी भएर बस्नु चाहन्छु। म एकदमै सन्तुष्ट मान्छे छु होइन। मलाई हरेक टाइम हरेक मोमेन्ट चाहिँ मलाई प्रेजेन्ट टाइममा जे कुराले खुसी बनाउँछ म त्यो कुरामा रमाउँछु बढी। मलाई त्यो पास्ट, मलाई फ्युचर के होला भन्ने मेरो सोचमै कहिले आउँदैन। अनि लाइफमा मैले कहिले पनि प्लानिङ गरेर केही पनि गरिनँ। र फास्टिङको कुरा गर्दा त अभियसली अब अहिले नवरात्रिको सिजन छ होइन, त्यसले गर्दाखेरि हामी अब भगवान्को व्रत राख्छौँ, पूजा गर्छौँ, त्यसले गर्दाखेरि पनि देवी माताको चाहिँ स्पेसली अलिअलि ग्लो सायद भगवान्ले पनि दिनुभयो होला।
एकदम यो 9 दिनको फास्टिङ भन्नुभयो, अहिले एकदम व्रतमा हुनुहुन्छ होइन, यहाँहरूलाई थाहा छ कि छैन उहाँ एकदम व्रत बसिराख्नु भएको छ अहिले। र यो व्रतले चाहिँ फाइदा के छ? निखिलजीको लागि त होइन होला यो व्रत त।
होइन, यो व्रत चाहिँ मैले नितान्त मेरो व्यक्तिगत आफ्नै लागि राखेको हो। मैले सानै उमेरदेखि व्रत राखेको होइन। मलाई जहाँसम्म लाग्छ म 8-9 वर्षको थिएँ त्यति बेलादेखि नै मैले व्रत सुरु गरेको। त्यति बेलादेखि नै म पानी मात्रै पिएर फास्टिङ राख्थेँ। अनि त्यसले गर्दाखेरि अब त्यो युज टु बानी नै भयो। बेबीको टाइममा चाहिँ मैले 2 इयर्स फ्रुट्सहरू खाएँ, बाँकी टाइम यस्तै हो।
यता हजुरहरूले चाहिँ कतिको लिनुहुन्छ व्रत, यो पनि जानौँ न।
म चाहिँ एभ्री मन्डे चाहिँ बस्छु व्रत, एभ्री मन्डे। अनि जस्तै तिज भयो, अनि साउनको भयो, साउन अनि माघको भयो। तर यस्तो दी जस्तो चाहिँ न त्यो 9 दिन नै पानी नखाइकन चाहिँ त्यो चाहिँ सक्दिनँ म होइन।
पानी खान्छु, पानी चाहिँ पिउँछु, पानी पिउँछु।
पानी खानुहुन्छ तर अरू फुडहरू नखाइकन होइन। तर अरू व्रत चाहिँ हुन्छ नि, जस्तै अब तिज जस्तोहरू चाहिँ बसिरहेको हुन्छु।
त्यो सोमबार भन्नुभयो तिजको बेलामा होइन, त्यो चाहिँ स्पेसली राम्रो वर पाओस् भनेरै बसिन्छ नि त, के छ यहाँ?
त्यो चाहिँ मेरो
सोमबार अब अफकोर्स पाइन्छ, पाउने बेला त
अब जरुरी छ, अब अफकोर्स पाइन्छ,
के छ त यस्तो मिल्ने साथीहरू हुनुहुन्छ यसो हुन्छ नि, ज्वाइँ खोज्ने प्रक्रिया के छ?
पाइन्छ। नन्दिताको लागि प्लानिङ गरिरहेको छु,
thank you so much.
आज बाई the way यो रिसेप्सन चाहिँ हाम्रो माम्पी, यहाँहरू सबैले चिन्नुहुन्छ, पवन कली होस्ट होइन, उहाँकोमा छु। अब सेकेन्ड रिसेप्सन चाहिँ अफकोर्स
सेकेन्ड रिसेप्सन चाहिँ यहाँ एलिस रिसेप्सन
I विस छिटै खान पाओस्।
उहाँहरूको विस लागोस्,
कहिले पुरा हुन्छ त उहाँहरूको विस? नन्दिताजीले भन्नु
छ।
उहाँले भनेको पुग्छ अरे होइन। सो डेफिनेटली अब चाँडै नै होला त्यसो भए।
नन्दिता माघ सकियो,
मेहेन्दीदेखि सेलिब्रेट गर्नुपर्छ
हजुर हजुर,
माघ सकिन लाग्यो, मङ्सिर आउँदैछ, वैशाख पनि बाँकी छ।
वैशाखमा होला त्यसो भए
नेक्स्ट इयर, नेक्स्ट
होला है।
खोजी कस्तो होला त त्यो वर हुन्छ नि, नन्दिताजीले खोजेको वर चाहिँ कस्तो होला?
त्यस्तो अहिलेसम्म प्लानिङ त छैन खोजेको होइन, अब हेरौँ के हुन्छ भोलि बिहान। म अब जस्तो पनि पढ्न सक्नुहुन्छ,
क्वालिटिज हुन्छ नि, यस्तो चाहिँ भइदियो हुन्थ्यो है भन्ने।
प्लानिङ गर्नु हुँदैन।
प्लानिङ गर्नु हुँदैन होइन, जस्तो आउनुहुन्छ। तर मैले चाहिँ मलाई बुझ्ने होस्, मेरो म जुन इन्डस्ट्रीमा काम गर्छु होइन, मलाई
अफकोर्स हुन्छ। अब अफकोर्स हुन्छ, यस्तो राम्रो मान्छे।
मान्छेसँग, यति सफ्ट हार्टेड मान्छेसँग अवश्य राम्रो मान्छे नै आउँछ लाइफमा।
Thank you so much, दिदीको आशीर्वाद लागोस्।
सञ्चिताजीलाई सोध्छु म होइन, दुईजना एकदम सिङ्गल सिङ्गल ब्युटिफुल लेडिजहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के टिप्स दिनुहुन्छ त विवाह?
मैले भनिहालेँ फ्युचर प्लान म पनि गर्दिनँ भनेर होइन। अब उनीहरूले त मलाई भनिदिइहाल्यो होइन।
कसैले चाहिँ म्यारिज एकदमै नगर्नु है, एकदम इन्जोय गर्नु होइन, अहिलेकै लाइफ हो भनेर एकदम टिप्स दिनुहुन्छ होइन, सिङ्गल लाइफ रक्स भनेर।
म भन्दिनँ, त्यो म भन्दिनँ।
हजुर के
लाइफमा पार्टनर चाहिन्छ, साथी चाहिन्छ, सोचेर बुझेर आफूलाई कम्फर्टेबल जो हुन्छ उसैसँग लाइफ बिताउनु।
के पनि भन्दिनँ म त।
Thank you
tips कतिको युजफुल होला त?
अभियसली हुन्छ, पार्टनर त चाहिन्छ, हजुर साथी त चाहिन्छ।
एकदमै रमाइलो भइरहेछ होइन। म यहाँहरूलाई फेरि सोध्न चाहेँ होइन, जस्तै सञ्चिताजीले चाहिँ नन्दिताजी र श्वेताजीको एउटा फिल्मको गीत गाइदिनु पऱ्यो पालै पालो।
नन्दिता हस् फर्स्ट। सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क, सान्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क ठ्याक्क ठ्याक्क।
यसै क्रममा करिश्माजी पनि आइसक्नु भएको छ, म उहाँलाई पनि थोरै बोलाउन चाहन्छु होइन।
अनि के छ?
ठिक छ, हाम्रो त हिजो पनि आज पनि भेटघाट भयो।
त्यही दिनका दिन पार्टी भइरहेछ।
एभ्रिडे पछि
यहाँलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद।
हामीसँग फ्रेममा अब चार चारजना यति राम्री हिरोइनहरू हुनुहुन्छ होइन, म एकदम मेरो आँखा नै तिरिमिरी भइरहेछ क्या, यस्तो एकदम स्टेरी। ओके, म यहाँसँगै कुरा गर्दै थिएँ होइन, उहाँको गीत गाउनुभयो, अब श्वेताजीको।
श्वेता गीत नन्दिताले गाउँछ। मेरो स्वर त्यति राम्रो छैन, त्यही पनि गाइहालेँ।
राम्रोसँग गीत गाउन आउँदा आउँदा आउनु थोरै चरी सबैजनाले हेल्प गर्नुहोस् है मलाई।
हस् हस्।
चरी चट्ट परी फुरुरु खोली तिरै तिर, चरी चट्ट परी फुरुरु खोली तिरै तिर।
अब
नन्दिताजीले चाहिँ होइन यता करिश्मा म्यामको पनि गाइदिनु पऱ्यो एउटा गीत। उहाँलाई हुन्छ नि अहिलेको उहाँको यो अटायरलाई हेरेर होइन, यो अपियरेन्सलाई हेरेर कुन गीत एकदमै याद आइरहेछ,
दिदीलाई हेरेर त मलाई बोली नै फुटेको छैन होइन, बोली नै बन्द भएको छ दिदीलाई देखेर त, स्पेसलेस एकदमै।
स्पिचलेस।
कतिको याद गर्नुहुन्छ उहाँको एकदमै राम्रो राम्रो गीतहरू छ होइन, थोरै गुनगुनाइदिनु,
कति गीत छ, म उहाँको फेभरेट सङ गाउँछु।
मेरो फेभरेट,
त्यो कुन चाहिँ छ हजुरको फेभरेट सङ?
मेरो फेभरेट, मेरो त फेरि मलाई आफ्नो भन्दा बाहिरको गीत मनपर्छ फेरि।
यति धेरै छ।
कति राम्रो राम्रो गीतहरू छ।
त्यो अर्को उडी उडी हिँड्छ मन चियाबारीमा, नाची नाची हिँड्छ मन चियाबारीमा, इन्द्रेणीको सातै रङ्ग
Thank you.
चियाबारीमा,
दुई
चियाबारीमा चियाबारीमा।
चियाबारीमा, मन मेरो फुरुङ्ग भुलाली ओठैमा। मलाई चाहिँ आउँदो रहेछ, बिगारिदिने।
ओके, म करिश्मा म्यामलाई सोध्छु होइन, जस्तै श्वेताजी, नन्दिताजी र सञ्चिताजी यहाँहरू कतिको क्लोज फ्रेन्ड हुनुहुन्छ,
I think क्लोजै छौँ हामी क्लोजै छौँ।
कतिको कुराकानी भइरहेको छ, अब टाढा टाढा हुनुहुन्छ?
अब यो अहिले सोसियल मिडिया फेसबुकले गर्दाखेरि भइराखेको हुन्छ होइन, हामी कमेन्ट गर्छौँ, हेर्न पाइरहेको हुन्छौँ, लाइक गर्छौँ, कमेन्ट गर्छौँ, त्यही नै हो।
ओके, यहाँहरू तिनैजनाले त ब्युटी टिप्स दिइसक्नुभयो होइन, उहाँहरूले चाहिँ अब हजुर के ब्युटी टिप्स दिनुहुन्छ त?
खुसी रहने सधैँभरि, त्यही हो।
खुसी, wow, thank you, thank you.
हो, त्यो आइसक्यो क्या हो,
Same same comment आइरहेको।
एक्ज्याक्टली। त्यो जरुरी हुन्छ, अनि मात्रै राम्रो देखिन्छ। भुस्स परेको मान्छे कसैलाई नै मन पर्दैन नि, होइन?
सधैँ हाँस्नु पर्यो, रमाइलो हुनु पर्यो। चले
उहाँको ब्युटीलाई लिएर चाहिँ होइन हजुरहरू चाहिँ के भन्नुहुन्छ, के कमेन्ट दिनुहुन्छ उहाँलाई, करिश्मा म्यामलाई?
त्योमा पनि सकिँदैन होला कि उहाँको बारेमा डिस्क्राइब गर्दा। I'm great fan of her, अघि पनि भने। अनि ब्युटीको कुरै नगरौँ, ब्युटी बाहेक अरू केही कुरा गर्ने उहाँको
कम्प्लिमेन्ट मात्रै छ होइन, विस छ होइन, सधैँभरि दिदी जस्तै देखिराख्न पाऊँ।
यस्तै देख्न पाऊँ अलवेज।
मलाई चाहिँ पर्सनली फिल हुने करिश्मा दिजूको बारेमा कस्तो लाग्छ भने, करिश्मा दिजूको नेचर मलाई सबभन्दा बढी मनपर्छ, जो हर कोहीसँग त्यति नै फ्रेन्डली भएर, चाहे नयाँ आएको आर्टिस्ट होस्, चाहे हजुरभन्दा सिनियर होस्, चाहे हजुरको समकालीन होस्, सबैजनासँग उति नै माया राख्नुहुन्छ र हामी होलीमा सबैलाई इन्भाइट गर्नुहुन्छ, स्पेसल टाइम होइन, त्यो असाध्यै रमाइलो छ।
हामी सबैले सिक्नुपर्छ।
मैले एकदमै मिस गर्ने पनि दिएको त्यही नै हो, होलीमा एकदमै।
ओके, अब दसैँकै थोरै कुराकानी गर्छु होइन, यहाँहरूको दसैँ कस्तो हुँदैछ त योपालि? नन्दिताजीबाटै स्टार्ट।
फ्यामिलीहरूसँग गेट टुगेदर, टिका आशीर्वाद सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा नै त्यही हो, टिका र आशीर्वाद त्यो नै हो। हजुर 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 हजुर।
नेपालमै मनाउँदैछ। श्वेताजीको के छ त?
मेरो पनि सधैँ यही हो, म फ्यामिलीसँगै मनाउँछु, काठमाडौँमै छु र त्योभन्दा स्पेसल केही पनि छैन, नर्मल।
कतिको खेल्नुहुन्छ त?
योपालि चाहिँ खेल्न जाने प्लान छ, सायद डाँडा टाढातिर जानु पर्ला। अनि यो प्लानर चाहिँ रेखा थापा दिजु है, बाई the way. जाँदैछु हामी फोटो
हजुर, सञ्चिताजीको के छ?
मेरो चाहिँ दसैँमा जहिले पनि महत्त्वपूर्ण टाइम भनेको 9 दिनको नवरात्रि हुन्छ, जुन टाइममा व्रत राख्छु। त्यसपछि टिकाको समय मेरो लागि इम्पोर्टेन्ट यस कारणले पनि छ कि मेरो सानो सानो दुईवटा बच्चा छ, उनीहरूलाई धेरै कुराहरू सिकाउनु पर्ने छ होइन। बच्चालाई टिका लगाउने अनि आफू उनीहरूलाई गुड विसेस दिने, उनीहरूसँग रमाउने, खेल्ने, अहिले मेरो टाइम नै त्यही छ।
करिश्मा म्यामको के छ त योपालिको दसैँको हुन्छ नि, एकदमै के सोच्नु भएको छ, कसरी मनाउने सोच्नु भएको छ? छोरी पनि आउनु भएको छ होइन, कबुजी पनि आउनु भएको छ, कसरी मनाउने सोच्नु भएको छ?
अब अवश्य पनि एउटा महिलाको निम्ति, एउटा आमाको निम्ति बच्चा आफूसँग हुनु, आफ्नो मुटुभित्र हुनु सबभन्दा ठुलो कुरा हो होइन। म अति खुसी छु। त्यही मेरो मम्मी, मेरो छोरीसँग म टिका लाउँछु, त्यही हो। हजुर।
जाँदै म एउटा लास्ट क्वेसन गर्न चाहेँ होइन, दसैँमा जुन त्यो टिका लगाएर ठुला बडाले चाहिँ जुन आशिष दिनुहुन्छ नि, त्यो आशिष हजुरलाई आउँछ कि आउँदैन?
आयु द्रोणसुते यो चाहिँ पुरुषको लागि गरिन्छ भने फिमेलको लागि चाहिँ जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वाहा नमस्तुते, यो चाहिँ दसैँमा फिमेललाई दिने गरिन्छ। अब उसको पालो।
मलाई त आउँदैन राम्रोसँग।
आयु द्रोण सधैँ मात्रै भन्नु हो नि त।
त्यो चाहिँ खास त्यो अलिकति गडबड छ, केटाहरूको लागि हो त्यो चाहिँ।
केटाहरूको लागि
हजुरलाई कतिको आउँछ?
मलाई चाहिँ त्यति आउँदैन, मलाई चाहिँ।
अलिकति अलिकति ट्राई गरिदिनु।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भयो यति चाहिँ आउँछ होइन, त्यहाँबाट उता चाहिँ आउँदैन फेरि।
अब श्वेताजीले भनिदिनुहुन्छ।
यस्तो छ, म चाहिँ अहिले अब विनोदजी नेवार फ्यामिलीबाट बिलङ्स गर्नुहुन्छ, त्यसकारण हाम्रोमा चाहिँ नि सब एकजनाले टिका लाइन्छ, दुवैजनाले लाइँदैन, उहाँले लाउनुहुन्छ। हजुर, कारण मलाई त्यति याद छैन यो।
हजुरले चाहिँ होइन आशिष दिनु पर्दा चाहिँ कसरी आशिष दिनुहुन्छ पब्लिकहरूलाई?
त स्वस्थ रहनुहोस्, एकदम सकारात्मक रहनुहोस् होइन, अनि त्यही हो, त्यस्तो किसिमको अहिले नयाँ नयाँ आगन्तुक शब्दहरूले बढी चाहिँ आशिष दिन्छु।
उहाँहरूलाई चाहिँ एकदमै रमाइलो आशिष दिनु पर्यो भने कस्तो आशिष दिनुहुन्छ?
सधैँभरि यस्तै साइनी ब्युटिफुल त्यस्तै रहनु होइन, लभ your self, आफू राम्रो देख्यो भने आफू खुसी भने संसारलाई खुसी बनाउन सकिन्छ, त्यही भन्छु म। त्यही।
श्वेताजीको छ यो यही मन्त्र।
अफकोर्स मेरो बाबाले चाहिँ होइन लाइक 5 मिनट्स त आशीर्वादै दिइसिन्छ, कन्ठै हुन्छ क्या, सबैलाई लाउँदाखेरि सेम सेम भनिरहेको हुन्छ होइन। त्यही अघि दिजूले पनि भनिसक्छ, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सोधा सोधा नमस्तुते, यस्तै हो
सोधा श्वेता श्वेता।
होइन? भाइ तपाईँ अलि मिलेन भने चाहिँ मिलाएर बुझ्नु न, त्यो भन्न खोज्दा त्यही हो।
ओके, लास्टमा यहाँहरू तिनजनाले हाम्रो दर्शकहरूलाई कस्तो आशिष दिनुहुन्छ त?
दसैँको धेरै धेरै शुभकामना सर्वप्रथम त यहाँहरू सबैलाई, मिलेर मनाउनुहोस्, एकदम हाँसी खुसी रमाइलो गरेर मनाउनुहोस्, त्यही नै हो।
विजयादशमीको सम्पूर्ण दर्शकहरूलाई शुभकामना दिन चाहन्छु। उहाँहरूलाई आशीर्वाद भन्दा पनि उहाँहरूको आशीर्वाद मलाई चाहिन्छ, आवश्यकता छ। मभन्दा सानो जतिजनाले पनि हेर्नु भएको छ उहाँहरूलाई पनि गुड विसेस दिन चाहन्छु। माता भवानीले सबैजनालाई राम्रो गरून्। Thank you so much.
श्वेताजीको कस्तो मेसेज छ?
यहाँहरूको दसैँ एकदम स्पेसल होस्, खुसियालीसँग मनाउनुहोस् र दसैँको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
Thank you so much. यहाँहरूले एकदमै म धेरै उभाउन पनि चाहिनँ, यति राम्री राम्री हुनुहुन्छ है, धेरै उभिएर पसिना आइसक्यो। Thank you so much यहाँहरूलाई।